माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजाको के काम चल्दैछ यति बेला बोर्डमा? धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजाको के काम चल्दैछ त यति बेला बोर्डमा? धेरै विद्यार्थीहरू नतिजाको पर्खाइमा हुनुहुन्छ। यस विषयमा राष्ट्रिय परीक्षा बोर्ड निकट स्रोतले हामीलाई दिएको जानकारी अनुसार चाहिँ यति बेला उत्तर पुस्तिका परीक्षण केन्द्रहरूबाट राष्ट्रिय परीक्षा बोर्डमा उत्तर पुस्तिकाहरू कलेक्ट गर्ने काम चाहिँ भइरहेको जानकारी प्राप्त भएको छ। र बोर्ड निकट स्रोतले हामीलाई दिएको जानकारी अनुसार चाहिँ बाढी पहिरोको कारणले राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ उत्तर पुस्तिका आउन चाहिँ ढिलाइ भइरहेको र अहिले उत्तर पुस्तिका कलेक्ट गर्ने काम जारी छ। साथै तपाईहरुको डाटा एन्ट्रीको काम पनि भइरहेको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। र तपाईहरुको नतिजा असार महिनाभित्रमा नै सार्वजनिक गर्ने गरी चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ काम गरिरहेको छ। र यस वर्षको एसईई को परीक्षा चाहिँ गत वर्षभन्दा केही ढिला चाहिँ आउने भएको छ है। किन भन्दाखेरि शिक्षक आन्दोलनका कारणले एसईई को उत्तर पुस्तिका परीक्षणमा ढिलाइ भएको कारणले चाहिँ तपाईहरुको नतिजा चाहिँ ढिलो सार्वजनिक हुने भएको हो। र तपाईहरुको नतिजाको अपडेट हामी यस च्यानलमा निरन्तर दिनेछौँ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।